अब चाहिँ हामी चाहिँ टमाटर टिप्नु गएको है। अस्ति म र मेरो हस्बेन्ड भएर रोपिराखेको टमाटर थियो। त्यहाँ होइन डोडो, यहाँ म टमाटर टिप्छु कि। अन्त यी पाक्नु थालेछ, कतिवटा चाहिँ मऱ्यो यहाँ पानी जाम भएर। बेसी पानी हुनु हुँदैन नि त टमाटरलाई। अन्त यहाँ चाहिँ पानी जाम भएछ अस्ति चाहिँ। ए उता कहाँ गएको? उता दोकान गएको जस्तो लाग्यो क्या हो। अन्त चाहिँ यहाँको चाहिँ सबै मऱ्यो हो। अन्त बेसी पानी भएर यी छिट्टै मर्ने रहेछ। यी यहाँ पनि मर्दैछ हो। फल्नु त कस्तो दामी फलेको थियो, तर यी मऱ्यो नि। अन्त यी पाकेको चाहिँ टिप्नु पर्यो। अब टिप्छु कि। त्यहीँ बस्ने डुडु, त्यहीँ बस ल, म टिप्छु कि। अब यता नआइज है, त्यहीँ बस, किनभने यहाँ उयो छ के अरे पुरा उयो हिलो हिलो छ कि, डरसरी हुन्छ। ल झऱ्यो। यो चाहिँ हामीले दुःख गरेर रोपेको टमाटर हो है साथीहरू। यहाँ हेर्नुहोस् त, दुःख गऱ्यो भने चाहिँ सबै कुरो फल्छ है। अहिले कसरी केजी छ भने अहिले सस्तै होला, तर टमाटर आफूले रोपेको बेलामा त सस्तै हुन्छ नि, किनेर खाँदा पो महँगो लाग्छ त है। नआइज नआइज, अलिक उता बस, उता बस। म सब्जी टिप्नु आएँ कि त यिनीहरू सबजना आउँछ नि त। पुन्टे म्याउची, ए पुन्टे नगर न म्याउचीलाई, नगर त्यस्तो नगर, यता बस, त्यहीँ बस डोडो, त्यहीँ बस। बोक्नु लाउँदिनँ, सधैँ बोक्थ्यो नि त उसले कि। त्यहीँ बस, सिट। यहाँ नआइज है, यहाँ हिलो हिलो पनि छ कि। यस्तो त फ्याँकिदिँदा पनि हुन्छ। हेर्नुहोस् है टमाटर चाहिँ यस्तो छ, कसै त किरा पनि लागेछ। आफूले दुःख गऱ्यो भने चाहिँ यसरी हुन्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक एकदम केही नलगाइकन रोपेको बारी हो है। अनि यो चाहिँ तुनी बोडी यसरी फल्दैछ। यो भेन्डी हो, भेन्डी पनि पुरा फल्दैछ, खाएको खाएकै छ। यो अलिअलि खोर्सानी, यो चाहिँ हो खोर्सानी बारी। अलि एक दुईवटा खोर्सानी घरको छेउमा रोपेको, तल चाहिँ थुप्रो ठुलो गरामा रोपेको छ। यो चाहिँ नजिक भनेर सजिलो हुन्छ नि त टिप्नु आउनु। अन्त यहाँ चाहिँ टमाटर र यहाँनिर काँक्रा रोपेको थियो। काँक्रा त सक्यो अब, एक दुईवटा मसिनो काङलाङ कुङलुङ भएकोहरू छ हो। यी पानी बेसी भएर चाहिँ यति बेसी बिगाऱ्यो कि सब्जीहरू, यति बेसी पानी, किनभने यहाँ चाहिँ फेरि उयो पानी उम्रिन्छ नि त, त्यो भएर चाहिँ हामीले आइडिया लाएन रहेछ नि त टमाटर रोप्ने। यहाँनिर रोप्ने जग्गा हामीले छान्नै जानेन रहेछ हो। यो रोप्ने बेलामा चाहिँ आमा हुनुहुन्थेन नि त। अब आमाले चाहिँ यहाँ रोप्नु त्यहाँ रोप्नु, आमालाई सबै आइडिया छ है, अन्त हामीलाई चाहिँ आइडिया छैन, त्यसले गर्दा यहाँ रोप्ने भयौँ। तर बिजोग ए के भन्छ यस्तो भयो। टमाटर चाहिँ फल्नु चाहिँ यति साह्रो फलेको छ, हेर्नुहोस् न साथीहरू, ए यसरी फलेको छ। तर के गर्नु, फलाइ अनुसार सब मऱ्यो नि त बोट। ए कुहिएछ कति त, यस्तो छ। यत्रो टमाटर कसले खाने होला है अब? त हस्बेन्डलाई पनि पठाइदिनु पर्छ, नानी र हस्बेन्डलाई। होइन, किराले पनि खाँदैछ। यो चाहिँ चिप्ले किराले खाएको, त्यो अस्ति मैले कछुवा भनेर देखाएँ नि, त्यो कछुवाले चाहिँ यसरी खान्छ है साथीहरू। अनि काँक्रा चाहिँ यो अन्तिम अन्तिम भएकोले गर्दा यी काङलाङ कुङलुङ परिगएको काँक्रा मात्रै छ। तर यो बोटले चाहिँ साथीहरू नभनेको पनि 200-300वटा चाहिँ फल्यो है काँक्रा। यति बेसी फल्दो रहेछ यो काँक्रा, हेर्दा बाहिरबाट सेतो सेतो कि, फल्नु चाहिँ ज्यादै फल्ने हो। डोडो सक्दैन होला बोक्नु ल, गह्रौँ छ। लान्छस्? बोक त, बोक। सक्दैन। हिँड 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 न लु, म आफै बोक्छु। ऊ हेर्नु न बोक्नु खोजेको, गह्रौँ छ भाइ, सक्दैन। हिँड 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 न घर। बोक्नै खोज्दैछ, हल्का दिएँ भनेको होला नि। हिँड हिँड लु हिँड। ऊ हेर्नु बोक्नु खोजेको, सक्दैनौ। गरौँ छ त भाइ। अन्त यसै ल के गर्नु नि भगवान्, यसले त अब हिँड्नु दिँदैन नि, बोक्सै भन्छ नि त, उसले ल्यायो नि त झोला हो। एउटा ए यस्तो गर्नु पर्यो है। लु यो बोक न त अन्त, लु लु हिँड। खुस खुस म्याउँछ हेर्नु नि। त्यो चाहिँ तेरै होला अब ल। लु हेर्नुहोस् साथीहरू, टमाटर चाहिँ हस्बेन्ड नभएर चाहिँ घर एकदम सुनसान भएको छ है। अन्त हस्बेन्डको बदलामा पनि सबै काम आफूले गर्नुपर्ने भएकोले गर्दा चाहिँ